के हो सर?
एभ्रिवेयर भनेको जताततै, जहाँ तहीँ भन्छौँ नि हामी। एभ्रिवेयर भनेको जहाँ तहीँ।
ए त्यही चेजिङ भनेको त लखेट्नु भइहाल्यो सर, होइन? अरू त ठिक ठिकै छ सर, बुझेकै छ।
ठिकै छ ल। I always wanted, म सधैँ चाहन्थेँ अथवा मैले मन पराउँथेँ, अ पेट, एउटा पाल्तु, एन्ड पाल्तु भनेको पाल्ने जनावर। एन्ड वान डे, एक दिन, my parents, मेरो बुवा आमाले, सरप्राइज मी भनेको मलाई सरप्राइज दिनुभयो, विथ अ पप्पी भनेको एउटा पप्पी सहित। पप्पी भनेको baby dog. He was Small, ऊ सानो थियो, फ्लफी भनेको एकदम नरम एन्ड नरम भुवादार, यस्तोलाई फ्लफी भन्छ, and had big brown eyes, big ठुलो, ब्राउन खैरो आँखाहरू।
Baby dog.
I named him Charlie, मैले उसको नाम चार्ली राखेँ। एट फर्स्ट, सर्वप्रथम, he was shy, ऊ एकदम लजालु थियो, एन्ड हिड भनेको लुक्थ्यो, अन्डर the table, table मुनि लुक्थ्यो। स्लोली, बिस्तारै, he became comfortable, बिस्तारै ऊ कम्फर्टेबल भयो भन्नाले आफूलाई सजिलो महसुस गर्यो, and started following me everywhere, र त्यसपछि मलाई पछ्याउन थाल्यो जहाँ तहीँ। I played with him every day, म उसँग प्रत्येक दिन सधैँ जसो खेल्थेँ। आफ्टर स्कुल, स्कुल पछि। He loved running in the park, उसले पार्कमा दौड्न मन पराउँथ्यो, and chasing his tail, chasing भनेको कसैलाई लखेट्न, his tail भनेको छ, टेल भनेको पुच्छर। I taught him simple tricks like sitting and shaking hands, मैले उसलाई सेकिङ हातहरू हल्लाउन बस्न सिकाएँ भनेको छ, simple tricks. He became my best friend, ऊ मेरो बेस्ट फ्रेन्ड बन्यो। Getting Charlie was one of the happiest days of my life. चार्लीलाई पाउनु भनेको मेरो होइन जीवनको खुसीका क्षणहरूमध्ये एउटा क्षण थियो, एउटा दिन थियो भन्न खोजिएको छ यहाँ यो। ल सिर्जना, प्लिज, सिर्जना राई। ल, my first bicycle भन्ने छ यसलाई, तर रिड मात्रै गर्नुभयो हुन्छ।
रिड गर्नु सर, मलाई त उयो गर्न आउँदैन।
या हामीले रिडिङमा अलिकति फोकस गर्न सकिरहेको छैनौँ, ठिक छ।
On my
ल okay, please, my first bicycle.
Okay. On my birthday, my parents surprised me with a Surprise me with a sir, say shiny red
Surprise, surprise me. Shiny, shiny, shiny red bicycle.
Shiny red bicycle. I was so excited to ride to ride it.
To ride it, to ride it.
My dad helped
My dad me
me balance with
while I pedaled, while I pedaled, pedaled.
while I pedaled pedaled.
At first, I kept falling,
At the first, I kept
kept falling, but I didn't give up.
falling, but I didn't give up. After many
After many tries, after many tries, I finally rode
try, I finally rode without Help.
without help. The wind
The wind
felt amazing,
felt amazing on my face.
amazing on my face.
I rode around the park, feeling feeling proud of myself.
I rode around the park, feeling proud of myself.
That day, I learned
Day I learned that practice makes perfect.
that practice
Practice makes perfect.
makes perfect.
Riding a bicycle became
Riding a bicycle became my favorite activity.
my favorite activity. यो भनेको के होला? अन my birthday भनेको मेरो जन्मदिनमा my प्यारेन्ट्स सरप्राइज मी, मेरो बुवा आमाले मलाई सरप्राइज दिनुभयो दिनुभयो विथ अ साइनी भनेको चम्किलो, रेड भनेको रातो,
मेरो बर्थडे को दिन मेरो परिवारले चाहिँ सरप्राइज दिनुभयो। चम्किलो रेड कलरको cycle Bicycle.
बाइसाइकल भनेको cycle. I was so excited, म एकदम एक्साइटेड थिएँ, एकदम खुसी थिएँ, खुसीले उत्तेजित भएको थिएँ।
म खुसी भएँ। खुसी भएँ।
टु राइड it भनेको यो चलाउनलाई। My dad helped me balance while I pedaled.
ride
मेरो ड्याडले यसलाई ब्यालेन्स, सन्तुलन मिलाउनको लागि सहयोग गर्नुभयो।
ड्याडीले चाहिँ
जब मैले पेडल चलाउन सुरु गरेँ, मेरो बुवाले मलाई ब्यालेन्समा राखिदिनु भयो। At first I kept falling. At first I kept falling भनेको सुरु सुरुमा त म फलिङ भनेको खसिराखेँ, पल्टिराखेँ, साइकलबाट लडिराखेँ भन्न खोजेको।
मैले
But I didn't give up, तर पनि मैले यो छोडिनँ। आफ्टर मेनी ट्राइज, धेरै प्रयासपछि, I finally rode without help.
कसैको सहयोग बिना नै मैले चलाउन सकेँ, चलाएँ।
आनन्दित चलाउन सकेँ।
The wind felt amazing on my face भनेको छ। त्यो बेला साइकल चलाइरहँदा हावा लाग्थ्यो मेरो फेसमा, एकदम अमेजिङ थियो यो। I rode around the park. मैले यो त्यसपछि बिस्तारै यो त्यसपछि मैले मेरो होइन रोड मैले चलाउँथेँ।
को
अराउन्ड the park भनेको पार्कको आसपास वरिपरि।
पार्कको आसपास।
Feeling proud of myself, आफैलाई गर्व गर्दै। That day, त्यो दिन, I learned that, मैले सिकेँ कि practice makes perfect, होइन?
Perfect.
अभ्यासले मान्छेलाई पूर्ण बनाउँछ, अभ्यासले पूर्ण बनाउँछ भन्ने सिकेँ। Riding a bicycle became my favorite activity.
Bicycle.
मेरो मनपर्ने एउटा क्रियाकलाप बन्यो। ल सोमराज हजुरले प्लिज थोरै रिडिङ गरौँ, त्यसपछि हामी विषयवस्तुमा जाउँला।
बन्यो।
ल Somraj, please, yeah.
Okay. My morning
Morning routine.
Routine.
My morning routine.
In the morning, I wake up early to start my day.
Early My day.
First, I start के sir? S T R E T T.
Stretch.
Stretch. I stretch and make my bed. Then I brush my teeth and wash my face. After that, I have a simple breakfast, like breakfast, Like TOAST, toast or Toast or
Breakfast. Toast or cereal. Toast or cereal. Cereal. Toast or cereal.
Sir?
Toast or cereal.
To or cereals to give me
Energy.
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 Energy. I usually take a few minutes to plan
Few minutes On my task
my tasks for the day.
for For the
Then I get ready for of
Ready. Work or school.
Work or school.
Starting.
Starting my morning this way helps me feel organization, sir.
Feel.
Feel organized and ready to face the day ahead.
Organized.
Then I left the house and head out feeling ready for whatever comes my way. Sir.
Okay.
Sir.
Okay. अब यसमा in the morning I wake up early to start. Okay. In the morning.
Start my day.
Yeah, I wake up early to start my day. मेरो दिनको सुरुवात, in the morning I wake up early to start my day भनेको मेरो दिनको सुरुवात गर्नलाई म बिहान सबेरै उठ्छु। First I Stretch and make my bed.
उठ्छु।
First I stretch भनेको यस्तो तन्किनु, शरीरहरू तन्काउनु, एन्ड मेक my bed, म मेरो ओछ्यान मिलाउँछु। Then I brush my teeth and wash my face. त्यसपछि मैले दाँत माझ्छु, फेस धुन्छु। After that I have a simple breakfast. त्यसपछि मसँग सामान्य चिया नास्ता ब्रेकफास्ट हुन्छ, लाइक टोस्ट अर सिरियल। कहिलेकाहीँ टोस्ट हुन्छ अथवा सिरियल गेडागुडी हुन्छ। To give me energy, energy मलाई होइन, एनर्जी भनेको शक्ति दिनको लागि। To give me energy, I usually take a few minutes to plan my task for the day. त्यसपछि म केही मिनट चाहिँ आजको दिनको योजनाहरू बनाउँछु भन्छ, भनिएको छ। Then I get ready for work or school. म कामको लागि अथवा स्कुलको लागि रेडी हुन्छु। Starting my morning this way, starting my morning this way, यसरी मेरो बिहानको सुरुवात गरेर होइन गर्नुले हेल्प्स भनेको सहयोग गर्छ, मी मलाई, feel organized and ready to face the day ahead भनेको छ। Starting my morning this way, मेरो बिहानीको सुरुवात यसरी गर्नाले, यो कुराले हेल्प्स मी मलाई सहयोग गर्छ, फिल अर्गनाइज्ड भनेको आफूलाई एकदमै सङ्गठित गर्न, एन्ड रेडी टु, रेडी भनेको तयार हुनलाई, तयार हुन, टु फेस सामना गर्नलाई, the day भनेको दिन, अहेड भनेको अगाडि। Then त्यसपछि I leave the house and head out. म अघि बढ्छु घर छोडेर, feeling ready for whatever comes my way. मेरो तरिका, मेरो बाटो, त्यो दिनभरको जो तरिका छ, त्यसमा के के गर्ने भन्ने विषयमा म तयार हुन्छु भन्न खोजिएको छ। ल, यसरी यो एउटा रिडिङ टेक्स्ट छ यहाँ। ल Indra sir, could you practice it reading? Indra Bahadur KC. ल सर।
सर।
ट्राई। ल, I went to a fair, म एउटा मेलामा गएँ भन्ने छ। यसलाई कसै कहिलेकाहीँ हामी मेलामा गयौँ भने त्यो मेलामा गएर के के भयो, त्यो कुरालाई कसरी बताउने भन्ने छ यहाँ। ओके।
पढ्ने सर?
हजुर sir.
Okay sir. Last year my family took me to a fair. The place was full of colorful light and exciting rides. I ate cotton candy for the first time. My favorite ride was the Ferris wheel. From the top, I could see the whole fairground. I also own a small teddy bear at a game booth. We watched a magic show that amazed me. I had the best time with my family that day. That day was one of the happiest days of my life. I hope to visit the fair again soon. Okay, sir.
Okay, ल, thank you. यसरी हामीले last year my family took me to a fair, गत साल मेरो परिवारले मलाई एउटा मेलामा लैजानुभयो। The place was full of colorful lights and exciting rides. ठाउँ कस्तो थियो? एकदम कलरफुल लाइट्स थियो, एक्साइटिङ राइड्सहरू होइन। राइड्स भनेको कस्तो चढ्न मिल्ने पिङहरू पनि राइड्समा पर्छ। अरूहरू I ate cotton candy for the first time. मैले कटन क्यान्डी खाएँ। My favorite ride was the Ferris wheel. मेरो फेभरेट राइड भनेको फेरिस व्हील थियो, म त्यसमा चढ्न मन पराउँथेँ भन्न खोजेको। From the top I could see the whole fair ground होइन। टप भनेको एकदम माथिल्लो भाग, टप भनेको जस्तो यहाँ फेयर राइड भनेको छ, फेरिस व्हील भनेको छ, त्यसको माथिबाट from the top I could see the whole fair ground. मैले मेलाको पुरै, फेयर भनेको मेला, ग्राउन्ड भनेको जमिन, एरिया, ग्राउन्ड भनेको मैले त्यो पुरै ग्राउन्ड देख्न सकेँ भनिएको छ। I also own a small teddy bear. मैले एउटा टेडी बियर लिएँ। At a game booth, game booth भनेको छ, गेम बुथको लागि, गेम बुथमा। We watched a magic show. हामीले एउटा जादुको सो पनि हेऱ्यौँ, म्याजिक सो पनि हेऱ्यौँ। That amazed me, जसले मलाई एकदम आश्चर्यचकित बनायो। I had the best time with my family होइन। यो टाइम भनेको मेरो लागि मेरो परिवारसँगको एकदमै बेस्ट टाइम थियो। ओके, बेस्ट टाइम थियो। Then that day was one of the happiest days of my life. त्यो दिन मेरो लाइफको ह्याप्पिएस्ट डेज, सबैभन्दा खुसीका दिनहरूमध्ये एउटा दिन थियो। I hope to visit the fair again soon. I hope, म आशा गर्छु, to visit the fair again soon. यसरी यो पास्ट टेन्समा यो छ। ल बिना लिम्बू हजुरले unmute please, you can unmute. ल okay please. Learn English faster, अङ्ग्रेजी छिटो सिकौँ भन्ने छ। ल ma'am,
Learn
yeah, learn English faster.
Learning English quickly requires regular practice and smart
Regular practice and smart strategies.
Start by setting
small goals.
Small goals like learning 5 new words every day, watching English movie and listening to songs can help improve your English skill. Try speaking with others even if you make mistakes. It will help you gain
confidence and learn faster. Yeah.
Use apps and online research grammar and vocabulary. Writing simple sentence daily can also improve your writing skill. The key is to stay consistent and never give up. Okay, thank you.
Yeah. Okay, learn English faster. अङ्ग्रेजी छिटो सिक्नुहोस् भन्ने छ। Learning English quickly requires regular practice and smart strategies. What does it mean? Learning English quickly requires, अङ्ग्रेजीलाई छिटो सिक्नु छ भने त्यसको लागि के चाहिन्छ? रिक्वायर्स भनेको चाहिन्छ regular practice and smart strategy. Practice, regular practice हुनु पर्यो, नियमित अभ्यास र अर्को स्मार्ट स्ट्राटेजिज, हाम्रो रणनीतिहरू स्मार्ट हुनु पर्यो। मैले सिक्नुपर्छ भन्ने भावना हुनु पर्यो, रणनीति त्यो हुनु पर्यो। Start by setting small goals. सानो सानो लक्ष्यहरू राख्नुहोस् बाट सुरु गर्नुहोस्। Start by setting small goals like learning five new words every day. मानौँ जस्तो दिनमा पाँचवटा मात्रै वर्ड पढ्ने हामीले। वाचिङ इङ्ग्लिस मुभिज, इङ्ग्लिस मुभिजहरू हेर्ने, एन्ड लिसनिङ टु सङ्ग्स, गीतहरू सुन्ने, इङ्ग्लिस गीतहरू, can help, यसले सहयोग गर्न सक्छ, improve your listening skills. Listening skill, सुनाइ सिपको विकास गर्न सक्छ। Try speaking with others. अरूसँग बोल्दा बोल्ने प्रयास गर्ने। Even if you make mistakes, यदि मिस्टेक्स भए पनि, it will help you gain confidence. यसले तपाईँलाई कन्फिडेन्स प्राप्त गर्नमा सहयोग गर्नेछ एन्ड लर्न फास्टर, र छिटो सिक्नलाई। Use apps and online resources, एपहरू, अनलाइन रिसोर्सेस, अनलाइन स्रोतहरू, to improve your grammar and vocabulary. Writing simply sentences daily can also improve your writing skills. सामान्यतया सामान्य वाक्यहरू दैनिक लेख्ने बानीले पनि हामीले राइटिङ स्किल सुधार गर्न सक्छौँ। The key is to stay consistent and never give up. र यसलाई चाहिँ छोड्न चाहिँ हुँदैन, सिकाइ निरन्तर जारी राख्नुपर्छ। We can learn English भन्ने छ, होइन? ओके, के भनेको छ ल? Next, can you read it? यसरी हामीले यहाँ धेरै रिडिङ मेटेरियल छ, हजुरहरूले पनि यसलाई सरसर्ती दिनमा एक दुईटा एक दुईटा मोबाइलमा सेभ गरेर यो उपयोगी नै छ सबै। यो भित्र भएका भोकाबुलरीहरू हामीले डिक्सनेरीहरू युज गरेर अध्ययन गर्ने गऱ्यौँ भने we can do it. Dhanbahadur sir, Dhanbahadur Rokae. ल सर, इङ्ग्लिस फ्लुएन्सी यसलाई you can read it. Dhanbahadur Rokae, are you here? Chakra sir?
Yes, sir. Good morning, sir.
Good morning, sir. हामीले यो रिडिङ मेटेरियल्स मैले हजुरहरूलाई हिजो सेन्ड गरिदिएको थिएँ। यो खास हजुरहरूले अध्ययन गर्नको लागि यो थोरै यसलाई practice just only English fluency.
पढौँ सर?
हजुर सर, हजुर।
Okay. English fluency. I want to speak English fluently and confidently, so I will practice speaking every day. Listening to English helps me learn new words and sounds, and reading simple book and articles makes my English better. I will also write a little every day to practice grammar. Watching movies and videos in English will help me understand fast speech. I will not be afraid of mistakes because they help me learn. Talking with friends in English will make me more confident. Step by step, I will improve and speak English easily.
Okay, very good. ल, thank you sir, thank you. अब यसमा हामीले मिस्टेकसँग हामीले डराउनु हुँदैन भनेको छ। मिस्टेक्स बिना केही पनि सिकाइ हुँदैन। सिक्ने क्रममा मिस्टेक्स हुन्छ भनिएको छ र without mistakes we can't learn भन्ने कुरा नै छ यहाँ। ल रेजना, please next.
Good morning, sir.
Good morning. Okay, please, you can read. कस्तो छ हाम्रो रिडिङ? हामीले सामान्य प्र्याक्टिसमा छौँ आज। ल।
Be, हुन्छ sir. Be yourself. Don't worry about how people judge you. Everyone has different opinions. You can't control what they think. Focus on what makes you happy. Believe in yourself and your choice. True friends will accept you as you are. Your life is yours to live.
Stay confident and don't let others hold you back. Remember, you are the one who knows yourself best. People's opinions can change, but your self worth should stay strong.
Okay, very good. यसमा के भनिएको छ हामीले? Don't worry about how people judge you. मान्छेहरूले तपाईँको कस्तो मूल्याङ्कन गर्छन्, मान्छेहरूले तपाईँलाई के भन्छन्, कसरी जज गर्छन्, त्यसको चिन्ता नलिनुहोस्। मान्छेले राम्रो पनि भन्न सक्छन्, नराम्रो पनि भन्न सक्छन्, होइन? Everyone has different opinions, किनभने प्रत्येक मान्छेले तपाईँलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। Different opinions, you can't control what they think. मान्छेले के सोच्छन् त्यो हामीले कन्ट्रोल गर्न सक्दैनौँ। Focus on what makes you happy. तपाईँलाई जसले खुसी राख्छ त्यो कुरामा फोकस गर्नुहोस्। Believe in yourself and your choices. तपाईँले आफूलाई विश्वास गर्नुहोस् र तपाईँको आफ्नो चोइस के हो, छनौट के हो, होइन, त्यसमा विश्वास गर्नुहोस्। True friends will accept you as you are. यदि तपाईँका साँचो सत्य साथीहरू छन् भने उनीहरूले तपाईँलाई स्वीकार गरिहाल्छन्। तपाईँ जे गर्नुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ, त्यसलाई उनीहरूले स्वीकारिहाल्छन्। Your life is yours. तपाईँको जीवन तपाईँकै हो। टु लिभ भनेको जिउनलाई। स्टे कन्फिडेन्ट, ढुक्क हुनुहोस्। And don't let others hold you back. Don't let others hold you back. तपाईँलाई पछाडि मान्छेहरूले तान्न नदिनुहोस्। रिमेम्बर, सम्झिनुहोस्, you are the one who knows yourself best. तपाईँ मात्र एउटा त्यस्तो व्यक्ति हो जसले तपाईँले आफूलाई राम्ररी चिन्नुहुन्छ। People's opinions can change. मान्छेका धारणाहरू, विचारहरू त फरक बदलिन सक्छन्, but your self worth should stay strong. तपाईँको आफ्नो सेल्फ वर्थ, जो आफ्नो आत्म मूल्य, आफ्नो मूल्य हुन्छ, त्यसलाई चाहिँ बलियो राख्नुहोस् भन्ने छ यो बी your self भन्नेमा है त। ल सुरज शाह, Suraj, please, you can unmute.
Yes, sir.
ल, what if animals spoke?
If animals could talk, the world would be very different. Dogs might tell us how much they love us, and cats might complete all day. Birds would give a new from play
Forever. Place.
के छ sir?
Forever. Place.
हजुर।
Forever.
Forever place in the August. Some animals might be funny, while others could be very wise.
Far away.
Zoos and films would be full of
And
Interesting.
interesting
Interesting
Conversation.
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 Maybe
Maybe animals would every ask for light and place down like humans.
Maybe
It would be a noise but excessive word.
But ल, ठिक छ। ल, if animals could talk, यदि जनावरहरू बोल्न सक्थे भने, the world would be very different. संसार एकदम फरक हुन्थ्यो। Dogs might tell us how much they love us. डगले हामीलाई भन्थे कि तिनीहरूले हामीलाई कतिको माया गर्थे। And cats might complain all day. क्याट्सले, बिरालाहरूले दिनभर गुनासो गरिरहन्थे। Birds could give us news from far away places. चराहरूले टाढा टाढाको ठाउँहरूको समाचारहरू ल्याउँथे, दिन्थे हामीलाई। And fish might tell stories from deep in the ocean. र माछाहरूले गहिरा समुद्रहरूको कथाहरू बताउँथे। Some animals might be funny. केही जनावरहरू एकदम फन्नी हुन्थे, while others could be very wise. केही जनावरहरू बहुत चलाख, बुद्धिमान हुन्थे। Zoos and farms would be full of interesting conversations. Zoos चिडियाखानाहरू, and farms भनेको फार्महरू, जनावरको एनिमल्स फार्महरू, would be full of interesting conversations. एकदमै अनौठा, रुचि लाग्दा कुराकानीहरूले फुल भरिएका हुन्थे। Maybe animals would even ask for rights. जनावरहरूले पनि अधिकारका बारेमा कुरा गर्थे, एन्ड फ्रिडम, स्वतन्त्रताको बारेमा, लाइक ह्युमन्स, मानिसहरूले जस्तै। It would be a noisy, यो बढी नोइजी त हुन्थ्यो, हल्लायुक्त हुन्थ्यो, बट एक्साइटिङ वर्ल्ड, संसार एउटा एकदमै एक्साइटिङ हुन्थ्यो।
भन्ने खालको छ।
हो सर।
यस्तै यस्तै छ। Here are some my English study. Tara ma'am, please, you can start. Tara Dhakal ma'am. Tara.
के come on?
Okay, please.
I like language.
Surendra Limbu. ल उजेश सर, ल you can read.
Namaste morning. I like studying the English. The English is the fun language to the learning. I have English class at the school. My teacher nice and they help you the learning new word and the sentence. So we read English book and the practice speaking in the class at the home. I was English called on Karens. They are the it is in the at the can learning English will having fun. I also use the English on my table. It's games and quiz which they make learning English exciting.
English exciting. Okay, यहाँ my English study भन्नेसँग सम्बन्धित थियो। Thank you sir. ल ल सिसम, सिसम राई, friendship.
Welcome, sir.
Sisam, are you here?
Friendship.
Okay, you can read.
Friendship is a special bond between people who care about each other. A good friend is someone who listens to you and supports you in happy and sad times. Friends have fun together, share their thoughts and help each other when needed. True friendship is not about money or gifts. It is about trust and kindness. Now sometimes friends may argue, but real friends always forgive and understand. Having a friend makes life more enjoyable and less lonely. A true friend stays with you no matter what happens.
यसमा कुनै यस्तो न्यू वर्ड्स छ हजुरलाई?
छैन।
वर्ड्स छैन, होइन? ल, thank you so much. ल, जुन आइफोनबाट हुनुहुन्छ, नेम रिनेम गर्नुभए राम्रो हुन्थ्यो। कता हुनुहुन्छ? हजुरले अनम्युट गर्न सक्नुहुन्छ। Any one of you please. Dhan Bahadur sir, I think he is not available here. Okay, thank you so much. Tara ma'am?
Yes, sir.
Okay, ma'am. You can start. English listening.
English listening is an important skill that helps me understand the language better. I practice by listening to English songs, podcasts, and videos every day. When I listen, I focus by listening to English. When I listen, I focus on the words and to try to understand the meaning. Sometimes I listen to the same audio multiple times to catch details I might have missed. Watching movies or TV show in English also helps me hear different accents to pronunciations and pronunciations. I try to listen without looking at
Subtitle. Subtitles.
Subtitles To challenge myself.
Subtitles. As I practice more.
As I practice more, I can understand spoken English faster and more clearly. With time, my listening skills are improving every day.
Every day. Okay, thank you, ma'am. Thank you so much. Okay, in this way we can read these text. हामीले जति टेक्स्टहरू भेटिन्छ, यस्ता टेक्स्टहरूलाई टेक्स्ट हामीले रिडिङ गरिराख्यौँ भने we can improve our reading skill. हजुरहरूलाई मैले यो रिडिङ प्र्याक्टिस भनेर पिडिएफ पनि छ, यसलाई हजुरहरूले आफ्नो प्रोफाइलमा राखेर you can practice these items. Okay, thank you so much. अब हामी यो डाइरेक्ट र इन्डाइरेक्ट स्पिच भनेको त हामीलाई थाहा छ नि हो। कसैले भनेको कुरालाई हामीले अन्यत्र भन्नु पर्यो भने यो इन्डाइरेक्ट स्पिच हुन्छ, होइन? इन्डाइरेक्ट स्पिच जस्तो हजुरहरूले गर्नुभएको छ, कतिपयले मिलेको छ र यसलाई हजुरले गरेको ठिक छ एकदम। What you have done is very good. अब यहाँ यो सेन्टेन्सेस डाइरेक्टबाट इन्डाइरेक्टमा लिँदा कसरी चेन्ज हुन्छ, विशेष गरेर टेन्स चेन्ज हामीले कसरी गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। So here we change tense. किन टेन्स चेन्ज गर्नु परेको होला? किनकि डाइरेक्ट स्पिचमा भएको कुरालाई, कसैले भनेको कुरालाई फ्युचरमा, अर्थात् फ्युचरमा पछि बताइने भएकोले, अर्को थर्ड पर्सनलाई पछि बताइने भएकोले यो पास्ट हुन जान्छ। जस्तो उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्छौ भनेर हामीले प्रेजेन्ट टेन्स चाहिँ छुट्याइएको छ र यहाँ क्वेसन छ एउटा, what did he tell you? What did he tell you? उसले तिमीलाई के भन्यो? उसले तिमीलाई के भन्यो भन्ने क्वेसन छ। What did he tell you? उसले तिमीलाई के भन्यो? अब हामीले प्रेजेन्ट टेन्समा लिनु पर्यो। त मानौँ प्रेजेन्ट टेन्समा कसरी बताउने यसलाई हो, त्यसै गरी पास्ट टेन्समा how to mention in past tense र नेक्स्ट अर्को फ्युचर टेन्स, फ्युचर टेन्समा कसरी बताउने। यसरी पास्ट, प्रेजेन्ट, पास्ट र फ्युचर टेन्समा how can we make sentences, यो कुराहरू यहाँ दिएको छ र हामी यसलाई we are going to practice it. जस्तो फर्स्ट अफ अल सुरुमा त हामीले
उसले मलाई भन्यो।
प्रेजेन्ट टेन्स, तिमी अङ्ग्रेजी सिक्छौ भन्नु पर्यो भने के हुन्छ होला? तिमी अङ्ग्रेजी सिक्छौ।
You learn English.
उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्छौ।
He said to me, you learn English.
Yeah, he said to me. हामी he said me मात्रै नगरिकन he said to me गर्छौँ यदि if there is object in reporting verb है त। रिपोर्टिङ भर्बमा यदि अब्जेक्ट छ भने यस्तो अवस्थामा हामीले सेड टु गर्नुपर्छ। He said me नभइकन he said to me, after that comma, inverted comma, तिमी अङ्ग्रेजी सिक्छौ, you learn English.
Learning English.
Which tense is this? कुन टेन्समा छ यो? You learn English भन्ने tense?
Simple present.
This is simple present. You learn English भनेपछि यो सिम्पल प्रेजेन्ट भयो है त। You learn English, this is simple present tense. Okay. He said to me, you learn English. अब हामीले what do we do here? What do we do? Said to छ नि त हो। Said to छ भने हामीले told गर्नु पर्यो। Okay, he told me. He
He told me.
He told me that
Told me that
inverted कमालाई हटाउने, that
I learned.
मैले अङ्ग्रेजी सिकेँ। कि भन्दा हामीले द्याट लगायौँ हो। कि भन्दा द्याट, मैले अङ्ग्रेजी सिकेँ। You learn इङ्ग्लिसलाई हामीले मैले भन्दा I LEARNED learn English.
English.
Suppose here is मैले अङ्ग्रेजी सिकेँ भन्दा यहाँ पो मैले अङ्ग्रेजी सिकेँ भनेको छ र I learn English गऱ्यौँ हामीले। तर यदि यो नेपालीमा नभएको भए यसरी, अर्थात् यो उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेँ, यो वाक्य यहाँ नभएको भए हामीले के गर्नु पर्थ्यो? यदि प्रेजेन्ट सिम्पलमा छ भने कुनै सेन्टेन्स त्यसलाई पास्ट सिम्पलमा लैजानु पर्यो। ओके, युलाई हामीले कुन अनुसार चेन्ज गर्नु पर्यो? रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार।
आईमा लिनु पर्यो, युलाई आईमा लिनु पर्यो। कसले कसलाई भनेको यो कुरा बुझ्नु पर्यो। He said to me, you learn English. उसले मलाई भन्यो you learn English, तिमी अङ्ग्रेजी सिक्छौको इन्डाइरेक्ट स्पिच। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेँ भन्छ। So he told me that I learn English भन्नुपर्छ। कसैले हामीलाई भनेको कुरा अर्को ठाउँमा भन्नु पर्यो भने यो भन्नु पर्यो। ल नेक्स्ट, उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दैछौ, के गर्नु पर्दो रहेछ? सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट सिम्पल छ भने पास्ट सिम्पल है त। प्रेजेन्ट कन्टिन्युअस, तिमी अङ्ग्रेजी सिक्दैछौ, उसले मलाई भन्यो, यहाँ पनि he said me भन्ने कि he said me or he said to me?
He said to me, you are learning English.
He said to me गर्नुपर्छ है।
You are learning
Said to me, you are L E R N I N G learning English.
Learning English.
He said to me, you are learning English. उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दैछौ। कुन tense? Which tense is this? What is the tense?
Present continue.
Tense के भयो? Present
Present continuous.
Continue.
Present continuous भयो नि। Okay, what is the tense? Tense is present continuous. Present continuous के गर्ने होला?
Past continuous मा लाने।
Past continuous है त।
Past continuous.
प्रेजेन्ट कन्टिन्युअसलाई पास्ट कन्टिन्युअसमा लिनुपर्छ।
Past continuous.
Is am are plus verb छ भने वाज वेयर। जस्तो उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै थिएँ।
उसले मलाई भन्यो कि मैले
He told me.
He told, said to लाई told गर्नु पर्यो। He told me that, he told me that I was
He told me that I was I was
I
Learning English.
I was learning English.
English.
He told me that I was learning English. उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै थिएँ भयो। नम्बर 3 प्रेजेन्ट पर्फेक्ट होइन र?
Oh, sir.
तिमीले अङ्ग्रेजी सिकेका छौ भनेपछि प्रेजेन्ट पर्फेक्ट। ल तिमीले अङ्ग्रेजी सिकेका छौ, यसलाई कसरी भन्न सकिन्छ उजेश सर? ल सो टर्न वाइज गरौँ न है। उजेश शाही, उसले मलाई भन्यो भन्दा he said me or he said to me?
Said to me.
He said to me, yes. Then
तिमीले अङ्ग्रेजी सिकेका छौ।
After that तिमीले अङ्ग्रेजी सिकेका छौलाई के भन्ने होला?
You
So, तिमी अङ्ग्रेजी सिक्छौ, you learn English.
You
He said me English.
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ, you are learning English.
You have learned English.
तिमीले अङ्ग्रेजी सिकेका छौ।
Learning.
You have
तिमीले अङ्ग्रेजी सिकेका छौ भन्दा हामीले you have
You have learned
you have L E R N E D
Learn
learned
learned English. He said you have learned English. है त। जस्तो वानमा के थियो? What is in number 1? तिमी अङ्ग्रेजी सिक्छौ भन्दा you learn English हो। नम्बर 2 तिमी अङ्ग्रेजी सिक्दैछौ, you are learning English. अहिले नम्बर 3 मा तिमीले अङ्ग्रेजी सिकेका छौलाई इङ्ग्लिसमा के भन्छ? You have learn English, subject plus has have plus verb 3 plus
learned.
3.
object छ भने हामीले के गर्ने ल? This is present perfect. Present पर्फेक्टलाई past perfect लिनु पर्यो। ल उसले मलाई भन्यो कि भन्दा के हुन्छ सर?
Past perfect.
ल उजेश सर,
हजुर सर।
के हुन्छ होला? ल उसले मलाई भन्यो कि भन्दा अब
He said to me.
हजुर, he told me, said टुलाई told गर्नुपर्छ।
Told me that that
He told
भन्यो कि, comma inverted comma, he told me that, okay.
told me that
that
मैले अङ्ग्रेजी सिकेको थिएँलाई इङ्ग्लिसमा के भन्ने अब? मैले अङ्ग्रेजी सिकेको थिएँ।
I have learning English.
I
I had I had learned, L E R N E D, learned English.
I have a learning English. I has learned English.
मैले अङ्ग्रेजी सिकेको थिएँ भन्दा I had learned English. उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिएँ। नेक्स्ट, उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ, के हुन्छ होला? उसले मलाई भन्यो,
He
he said Said to me, yes.
said to me. Said to me.
He said to me तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ।
You
You
तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौलाई हामीले के भन्ने होला?
You have been learning.
Please? तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ। Please. You have been के भन्ने हामीले? You have been You have been learning English.
You have been learning.
He said to me, you have been learning English. Learning English. You have been learning English. है त, तिमीले अङ्ग्रेजी सिक्छौ। तिमीले अङ्ग्रेजी सिक्छौलाई के भनिन्छ होला? तिमीले अङ्ग्रेजी सिक्छौ। You learn English. Okay, तिमीले अङ्ग्रेजी सिकिरहेका छौ। You are learning English. तिमीले अङ्ग्रेजी सिकेका छौ। You have learned English. तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ। You have been learning English. तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ। ल, अब हामीले उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ। How can we make?
उसले मलाई भन्यो।
ल, के भन्ने ल भन्नुहोस् त। He told
He told me that
me that
I
Have been
I had been
been
I had learning
learning learning English.
English.
I had been learning English.
English.
ल ल, thank you sir, thank you so much.
Past tense.
Sangita ma'am, Sangita ma'am, you can unmute please. Sangita ma'am, Indra sir ल ल, ओके प्लिज।
हजुर सर।
ल, पास्ट टेन्स। उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिक्यौ।
सिक्यौ। He said to me, you learned English.
Yeah, he said Yeah, he said
To me,
he said to me, yes.
You learned English.
Yeah, you learned English. He said to me, you L E R N E D, learned English. Which tense is this?
Past simple past tense.
Past simple. Past simple लाई हामीले कुनमा चेन्ज गर्नुपर्ने?
पास्ट पर्फेक्टमा।
के हुन्छ होला?
के सर?
यसको इन्डाइरेक्ट स्पिच के हुन्छ होला? उसले मलाई भन्यो कि
उसले मलाई भन्यो कि तिमीले के सिक्यौ कि मैले के सिकेको थिएँ होला।
तिमीले अङ्ग्रेजी सिक्यौ छ यहाँ। यसको इन्डाइरेक्ट स्पिच के हुन्छ होला? यो कसैले भनेको कुरालाई अन्यत्र व्यक्त गर्नुपर्दा कसरी? उसले मलाई भन्यो कि मैले
मैले के सिकेको थिएँ।
अङ्ग्रेजी होइन होइन, कहाँ के सिकेको थिएँ?
ए, मैले अङ्ग्रेजी सिकेको
तिमीले अङ्ग्रेजी सिक्यौ भनेको छ, मैले अङ्ग्रेजी सिकेको थिएँ। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिएँ। कसैले हामीलाई तिमीले अङ्ग्रेजी सिक्यौ भन्यो, तिमीले अङ्ग्रेजी सिक्यौ, यो क्वेसन गरे पनि होइन, तिमीले अङ्ग्रेजी सिक्यौ मात्र भनेको हो।
तिमीले अङ्ग्रेजी सिक्यौ।
तिमीले अङ्ग्रेजी सिक्यौ।
उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिएँ।
मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिएँ हो, पहिले यो जान्नु पर्यो। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिएँ।
यही आउँदैन।
अब त सजिलो भइहाल्यो नि। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिएँ भन्दा के गर्नु पर्दो रहेछ? सेड टुलाई टोल्ड गर्ने, you learn इङ्ग्लिसलाई पास्ट पर्फेक्टमा लैजाने, you had learn गरिदिने। कसैले भनेको कुरा हो यो, you learn English भन्यो कसैले हामीलाई। अब हामीले यसलाई भन्नु पर्यो भने हामीले कसरी भन्ने?
He told me.
He told
Me
me
I had learned English.
That I had L E R N E D learn E N G L I S H English, यो हुन्छ। ल अर्को है त, उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै थियौ। ल यसलाई कसरी भन्ने? टोल्ड भन्ने
सिक्दै थियो। He said to me.
He said, yeah, he said to me.
He said to me, he
तिमी अङ्ग्रेजी सिक्दै थियौ।
अङ्ग्रेजी सिक्दै थियो। You were learning English.
You were Learning English. Yeah, you were, U W R L E R N I N G.
You were learning
You were learning English. E N G L I S H. You were learning English.
English.
अब यसको what is indirect speech? उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिक्दै थियौ, यसको इन्डाइरेक्ट स्पिच के हुन्छ होला?
सिक्दै थियो। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ होला। के सिक्दै आइरहेको।
उसले मलाई भन्यो सिक्दै आइरहेको थिएँमा लिनु पर्यो। सिक्दै थियौ छ नि, पास्ट कन्टिन्युसलाई हामीले पास्ट पर्फेक्ट कन्टिन्युसमा लिनु पर्यो है त। पास्ट
उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ भन्दा हामीले के गर्नु पर्यो अब?
के गर्नु पर्यो भनेपछि
पास्ट पर्फेक्ट कन्टिन्युसमा लिनु पर्यो नि।
Past perfect.
उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ भन्नु पर्यो। पास्ट कन्टिन्युस र पास्ट पर्फेक्ट कन्टिन्युस के हुन्छ होला? उसले मलाई भन्यो कि,
He told me that I had been learning English.
He told me that had Been learning, LEARNING, learning English.
I told me that I had
He told me that I had been learning English.
Past sir, past कन्टिन्यूमा छ भने past perfect.
Past perfect continuous हो। पास्ट पर्फेक्ट कन्टिन्युसमा एकचोटि यहाँ म हजुरलाई लेखिदिन्छु है त। सरस्वती, हामी टेन्स अनुसार मात्रै बनाउन सिके हुन्छ। धेरै सिक्न, धेरै डिटेलमा, न्यारेसनलाई धेरै डिटेलमा जान जरुरी छैन। पिन गर्नु होला video. You can pin.
Sir, Nepali नै खासै बनाउनै जानेको छैन सर।
सुन्नु ल, पहिला नियम कपीमा टिप्नुहोस् हजुरहरूले पनि है त। नेपाली बनाउनु भन्दा पनि अब हजुरहरूले कसैले बोलेको कुरा, कसैले कुन टेन्समा हामीलाई कुन टेन्समा कुन सेन्टेन्स छ, त्यो सेन्टेन्सलाई कसरी चेन्ज गर्ने हेर्नुहोस् है। जम्मा छवटा टेन्स मात्रै चेन्ज हुन्छ, गाह्रो छैन त्यस्तो। हजुरहरूले please you can pin the video, video pin गर्नु होला। Okay, if you haven't pin the video, you can pin the video. यो पेजमा गएर हजुरहरूले पिन गर्नु होला। यसलाई लङ प्रेस गर्नु होला, पिन भन्ने अप्सन आउँछ। You can pin it. यसमा नियम धेरै छैन। डाइरेक्ट स्पिचबाट हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने what should we do? According to tense, tense अनुसार हामीले न्यारेसन, NARRATION, narration भनौँ र यता के लेखौँ? डाइरेक्ट स्पिच हो। अर्को न्यारेसन पनि दुई प्रकारको छ हो, INDIRECT, indirect speech. Direct speech भनेको कसैले बोलेको कुरालाई जस्ताको तस्तै लेखिन्छ, डाइरेक्ट स्पिच। इन्डाइरेक्ट स्पिच भनेको त्यही कुरालाई सुनेर अन्यत्र बताइन्छ भने त्यो इन्डाइरेक्ट स्पिच। नोटमा पनि छ, you can write on your note also. मैले हजुरहरूलाई न्यारेसनको लगभग नोट पठाइसकेको छु, त्यहाँ पनि अध्ययन गर्न सक्नुहुन्छ। ओके, ल फर्स्टमा के गर्ने? सिम्पल, प्रेजेन्ट सिम्पल हो नि। प्रेजेन्ट सिम्पल भन्नाले के बुझ्छौँ हामी? Subject plus what? Verb 1, verb 5 plus object. Subject plus verb 1, verb 5 plus object भनेको प्रेजेन्ट सिम्पल हो। हो, प्रेजेन्ट सिम्पललाई के गर्ने होला? Present simple.
Present सिम्पललाई त पास्ट सिम्पलमा लग्यो।
प्रेजेन्ट सिम्पल, यो टेन्स मात्र लेखिदिएपछि बुझ्नुहुन्छ हजुरहरूले? सूत्र नलेखौँ है।
बुझ्नु त बुझ्छ सर।
बुझिहाल्नुहुन्छ। प्रेजेन्ट सिम्पल छ भने पास्ट सिम्पल। अर्को प्रेजेन्ट कन्टिन्युअस।
त्यो त्यहाँ।
पहिला प्रेजेन्ट टेन्सको चारवटा लेखिहाल्नुहोस् ल। प्रेजेन्ट सिम्पल, सिम्पल पछि के हो? कन्टिन्युअस, त्यसपछि प्रेजेन्ट पर्फेक्ट हो, has have plus verb 3, present perfect.
कन्टिन्यू।
त्यसपछि has have plus been plus verb 4लाई के भन्छ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, CONT लेख्नुहोस्, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। अर्को सिम्पल, पास्ट सिम्पल भनौँ न, पास्ट टेन्सको सिम्पल हो, पास्ट टेन्सको सिम्पल फर्म। सिक्समा past continuous, past continuous, past continuous. यति छवटा टेन्स मात्रै चेन्ज हुन्छ है त, बाँकी चेन्ज हुँदैन, बाँकी टेन्सहरू चेन्ज हुँदैन। मतलब past perfect, past perfect continuous, simple future, future simple, future continuous, future perfect, future perfect continuous, यिनीहरूलाई we don't change. छवटा टेन्स मात्रै चेन्ज हुन्छ। ल, यसलाई अब पहिला यति सम्झ्यौँ हामीले। छवटा टेन्स भनेको पनि क्रमशः छवटा हो। जस्तो प्रेजेन्ट टेन्स चारवटा, present simple, present continuous, present perfect, present perfect continuous, चारवटै change हुँदो रहेछ। पास्ट टेन्स कतिवटा? दुईटा मात्रै चेन्ज हुँदो रहेछ। यति हो हामीले न्यारेसनमा सम्झिनु, न्यारेसन अर्थात् डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिचमा सम्झिनु पर्ने जम्मा छवटा टेन्स मात्रै चेन्ज हुँदो रहेछ। त्यो पनि छवटा, सुरुको छवटा। जम्मा टेन्स 12वटा हुन्छ। अब भनेपछि जम्मा टेन्स 12वटा, प्रेजेन्ट टेन्स चार, पास्ट टेन्स चार र फ्युचर टेन्स चार गरेर 12वटा टेन्स हुन्छ। त्यो 12वटा मध्ये सुरुको सिक्स, छवटा टेन्स मात्रै चेन्ज गर्नुपर्छ हामीले इन्डाइरेक्ट स्पिचमा लिँदा। ल, प्रेजेन्ट कन्टिन्युस छ भने के गर्ने हामीले? पास्ट कन्टिन्युसमा लैजानुपर्छ।
पास्ट
प्रेजेन्ट पर्फेक्ट छ भने what do you do?
Past perfect.
Past पर्फेक्टमा लैजानुपर्छ। अर्को प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसलाई पास्ट पर्फेक्ट कन्टिन्युस।
पास्टमा।
केही पनि फरक भएन। जसरी प्रेजेन्ट टेन्सको चारवटा छ नि, त्यो प्रेजेन्ट टेन्सको चारवटा क्रमशः पास्ट टेन्समा जाँदो रहेछ। Present simple past simple, present continuous past continuous, present perfect past perfect, present perfect continuous past perfect कन्टिन्युसमा गयो। उसो भए अब पास्ट सिम्पललाई के गर्ने त? यहाँ त समस्या भयो त।
पास्ट सिम्पललाई पास्ट पर्फेक्टमा लाने होला।
पास्ट सिम्पललाई पास्ट पर्फेक्टमा भनेपछि अरू अरू सबै जस्ताको तस्तै प्रेजेन्टमा जे छ हुबहु पास्टमा गयो। जस्तो प्रेजेन्टमा सिम्पल फर्म छ, पास्टको सिम्पल फर्ममा गयो। प्रेजेन्टको कन्टिन्युस फर्म पास्टको continuous form, present perfect form पास्टको perfect फर्ममा गयो, प्रेजेन्टको पर्फेक्ट कन्टिन्युस पास्टको पर्फेक्ट कन्टिन्युसमा गयो। बाँकी रह्यो पास्ट सिम्पललाई हामीले पास्ट पर्फेक्ट गर्नुपर्छ। पास्ट पर्फेक्टमा, पास्ट पर्फेक्ट। अनि पास्ट कन्टिन्युस छ भने के गर्नु पर्यो? Past perfect, past perfect continuous. अब टेन्स त हामीलाई थाहा हुनै पर्यो। टेन्स त हाम्रो जग नै भयो। टेन्स नै नसिकेपछि हामीले भोइस न्यारेसन अलिक गाह्रो नै हुन्छ। So present simple subject plus V1 V5 plus object, यसरी हामीले सम्झिनु पर्यो। Past simple subject plus verb two plus object, एक किसिमले जान्छ जे होस्। अब टेन्स त यति मात्रै त होइन नि त, 12वटा। नम्बर सेभेनमा कुन tense? Past
Number 7, past perfect.
Past perfect यो चेन्ज हुन्छ त? हुँदैन, no change. Past perfect continuous पनि, पास्ट पर्फेक्ट कन्टिन्युस छ नि, यो पनि चेन्ज हुन्छ त? हुँदैन। अब 9 नम्बरबाट 9, 10, 11, 12 के हो?
फ्युचर।
फ्युचर टेन्स हो। फ्युचर टेन्स चारवटा छ नि, future simple, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युस, चारवटा छ। त्यो चारवटै फ्युचर टेन्समा सब्जेक्ट पछि के आउँछ होला?
सब्जेक्ट पछि will.
साल विल आउँछ हो, विल आउँछ। ल, साल विल आउँछ नि, सब्जेक्ट पछि साल विल आउँछ भने यस्तो अवस्थामा त्यो साल विललाई के गर्ने होला? Should वुडमा लिनु पर्यो। वुडमा लिँदा हुन्छ, वुडमा।
वुड।
Should वुडमा। ओके, अर्थात् हामीले फ्युचर टेन्स 9, 10, 11, 12मा के हुन्छ? 9, 10, 11, 12मा के हुन्छ? यहाँ सबैमा साल विल हुन्छ। यो साल विललाई SHALL साल या विल हुनसक्छ। यो साल वा विललाई हामीले के गर्ने? Should वुडमा लिने।
स्याल छ भने सुड गर्ने, विल छ भने वुड गर्ने।
वुड गर्ने हो। 9, 10, 11, 12मा अरू चेन्ज छैन। 9, 10, 11, 12मा के गर्नु पर्दो रहेछ? साललाई, साल विललाई Should वुडमा लिनुपर्छ, should would.
should.
अरू केही चेन्ज हुँदैन, नो।
अरू जस्ताको तस्तै आयो भने त सर, जस्तो दुई नम्बरमा छ नि, वुड बी राख्नु पर्यो sir, would be.
Would be हो, वुड बी। जस्तो यहाँ साल will plus verb one हुन्छ।
वुड बी।
यहाँ साल will plus verb one छ भने के गर्ने हामीले? के गर्ने? Should would plus verb one गर्ने। जस्तै हजुरले भने जस्तै shall will plus be plus verb four हुन्छ यहाँ। यहाँ के गर्ने? Should would plus be plus verb four गर्ने। यहाँ के हुन्छ? Shall will plus have plus verb three हुन्छ। यहाँ के गर्ने? Should would plus have plus verb three गर्ने।
प्लस।
यहाँ के हुन्छ? Shall will plus have plus been plus verb four हुन्छ भने यहाँ के गर्ने? Should would plus have plus been plus verb four गर्ने। यो गर्नु पर्यो।
पास्ट।
है त। यसरी हामीले टेन्स चेन्ज भनेको यो हो। Present simple, present continuous, present perfect, present perfect continuous छ भने क्रमशः हामीले past simple, past continuous, past perfect, past perfect कन्टिन्युअसमा past simple, past perfect, past continuous, past perfect continuous, past perfect, past perfect continuous, no change, change हुँदैन। क्रस भन्दा पनि यसलाई हामीले नो चेन्ज भनेर लेख्दा हुन्छ। नो चेन्ज, टेन्स चेन्ज हुँदैन। No change, we don't change the tense. Shall will plus verb 1, should would plus verb 1, shall will plus be plus verb 4, should would plus be plus verb 4, shall will plus have plus verb 3, should would plus have plus verb 3, shall will plus have been plus verb 4, should would plus have been plus verb 4। मतलब यो फ्युचर टेन्स हो। यो future simple, future continuous, future perfect, future perfect continuous, 9, 10, 11, 12 भनेको फ्युचर टेन्स चारवटा हुन्छ। यसलाई हामी फ्युचर सिम्पल, यो के भयो? फ्युचर कन्टिन्युअस, फ्युचर पर्फेक्ट र future perfect continuous, future perfect continuous लाई यसरी हामीले चेन्ज गर्छौँ। यो नोट्समा पनि छ, मैले हजुरहरूलाई पठाइदिएको छु, त्यहाँ बिचमा त्यहाँ दिएको छ त्यो नोट, हजुरहरूले हेर्नुभयो भने you can find these structures there. ल धन्यवाद sir, you can unmute. के छ हजुरको डाटाबाटै हुनुहुन्छ क्या हो?
यस सर, डाटाबाट। Good morning sir.
ल गुड मर्निङ। बत्ती छैन सर त्यहाँ?
नै सर, हिजो साँझबाटै छैन यहाँ।
बत्तीको त बहुत प्रब्लम छ सर।
त्यता पनि छैन के हो सर नि?
आउने जाने आउने जाने यस्तै छ सर, एकदमै प्रब्लम छ बत्तीको त।
ए यहाँ त आएको छैन सर, हिजो करिब तपाईँको 10 बजेबाट लाइट छैन यहाँ।
एकदम गाह्रो छ सर। मैले त त्यो भएर यो हाइब्रिड नै गरेँ सर, यो सोलर पाता नै थपेँ मैले त, करिब 200 वाट कतिको हाइब्रिड गरेको।
हजुर हजुर हजुर।
हाइब्रिड गरेको छु, बत्ती नभए पनि त्यो सोलरले काम गरिरहेछ।
हजुर हजुर, एकदमै राम्रो। यो बत्ती के कारणबाट जान्छ, एकदमै अति बत्ती गएको छ, के गर्ने?
उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिकेका थियौ भन्दा के हुन्छ होला sir?
He told me that.
उसले मलाई भन्यो, तिमीले अङ्ग्रेजी सिकेका थियौ।
Told.
He said to me.
He said to me. He said to me.
You had learned English.
You had learned English. यो कुन tense? Which tense is this?
You past
Past.
Past.
Past continuous हो कि?
Past perfect.
Past Past perfect.
perfect.
यसलाई के गर्ने?
Past perfect.
Past perfect लाई कुन टेन्समा, in which tense do we change?
Past continuous.
Past पर्फेक्टलाई त नो चेन्ज छ सर।
No change. Okay, 6 नम्बरसम्म मात्रै हुन्छ चेन्ज। सो अब उसले मलाई भन्यो कि यसको के हुन्छ होला अब? इन्डाइरेक्ट स्पिचमा लिँदा के हुन्छ होला? उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिकेका थियौलाई इन्डाइरेक्ट स्पिच बनाउँदा के हुन्छ होला?
उसले इन्डाइरेक्ट स्पिच बनाउने बेला he told me.
Yeah, he told me. जस्तो नेपालीमा पहिला नेपालीमै भन्नुहोस् न ल, नेपालीमा।
He told me. ए
नेपालीमा बनाउँदा के हुन्छ?
उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिएँ हुन्छ होइन सर?
मैले अङ्ग्रेजी सिकेको थिएँ। यस, उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिएँ।
He told me that I was learning English.
He told me that I was learning English. यही नै हुन्छ। I was learning English हुन्छ र?
A I was learn English.
He told
सिकेको रहेछ, म त सिकिरहेको जस्तो सोचेँ।
me that I had learned English.
नेक्स्ट, उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौ।
He said to me,
He said to me,
you have been learning English.
You had been,
I had been.
You had been learning English. ल, के हुन्छ होला यसको?
नेपालीमा उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै आइरहेको थियौ। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ। He told के भन्ने अब? He said to me भन्ने कि he told
He told me, he told
me that me that I had
he told me that had been learning English.
I had learning I had been learning English. He told me that I had been learning English. उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ। अब फ्युचर टेन्समा के गर्ने भनेको थियौँ अघि हामीले? साल विललाई should would. Okay, ल उसले मलाई भन्यो, सालको प्रयोग नगर्दा हुन्छ।
Okay, sir.
उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्नेछौ, के हुन्छ होला?
He said to me,
He said to me,
you you will
तिमी you will learn
learn English.
English. You will learn English. He said to me, you will learn English. उसले मलाई भन्यो कि तिमी अङ्ग्रेजी सिक्नेछौ। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्थेँ।
उसले मलाई भनेको मैले अङ्ग्रेजी सिक्थेँ। He told me
Told me that
told me that I would learn English.
I would Learn English. Yes, I would learn English. मैले अङ्ग्रेजी सिक्थेँ। उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै हुनेछौ अथवा सिकिरहेका हुनेछौ।
He said to me, he said to me,
You
you will be learning English.
you will be You will be learning, L E R N I N G, learning English.
English.
You will be learning English. Okay, you will be learning English.
मलाई
Said to me, you will be learning English. तिमी अङ्ग्रेजी सिक्दै हुनेछौ। Which tense is this? कुन टेन्स भयो सर यो?
यो फ्युचरको कन्टिन्युज।
फ्युचर कन्टिन्युअस टेन्स भन्छ यसलाई। ओके, फ्युचर कन्टिन्युअस टेन्स। ल, यसलाई अब के गर्ने? How can we change it into indirect speech? उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै हुन्थेँ।
He told me that.
Yeah, he told me that
I would be learning English.
Learning English. I would be learning English. ल, उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिकेका हुनेछौ।
He said to me.
He said to me.
He said to me, you will have learned English.
Learned English. You will have learned English. Which tense is this? उसले मलाई अङ्ग्रेजी सिकेका हुनेछ।
फ्युचरको perfect.
Future perfect tense. You will have learned English. यसमा पनि विललाई के गर्नु पर्यो हामीले? वुड। उसले मलाई भन्यो मैले अङ्ग्रेजी सिकेको हुन्थे।
Would मा पर्यो। He said to me.
होइन, he told होला।
He told me that
He told me I
I would have learned English.
I would have L E R N E D learned English. मैले अङ्ग्रेजी सिकेको।
Learn
र यसलाई अब नेगेटिभ बनाउन पनि गाह्रो छैन। विलकै पछाडि नट राखेर हामीले नेगेटिभ बनाउन सक्छौँ। He told me that I would have learned English.
Yes, sir.
ल, नेक्स्ट नम्बर 4, अन्तिम। उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौ।
He said to me.
He said to me.
You have been learning English.
You have been LERNING learning English. He said to me, you have been learning English. उसले मलाई भन्यो कि तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौ। ल, अब यो कुरालाई हजुर, you will have
Sir, will. You will.
He told me.
Yes. You will have been learning English. ल, उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुन्थेँ।
He told me that.
Yeah, he told me that. He told me that
I would I would have been learning English.
I would I have been learning English. यो हुन्छ। He told me that I would have been learning English. In this way we change into indirect speech. ल, यसलाई हामी सरस्वती फेरि प्र्याक्टिस गर्न सक्छौँ। म आज हजुरहरूलाई यो नेगेटिभ को बनाउने आउनेछ। भोलि शनिबार छ। हामी केही अझै 2-4 दिन क्लास लम्ब्याउनु पर्ने जस्तो पनि छ। त्यसपछि फेरि हामी जिरो लेभलदेखि ब्याच 16 यो समयमै सुरु गर्दैछौँ। यदि हजुरहरू फेरि रिपिट गर्न चाहेपछि 100 दिनको ओन्ली 3000मा, 3000मा ओल्ड स्टुडेन्ट्सलाई छ, एडमिसन सुरु छ भने नयाँ स्टुडेन्ट्सको लागि 100 दिनको 5000 भन्ने छ। यो न्यारेसन अझै हामीले नेगेटिभ इन्ट्रोगेटिभ केही प्र्याक्टिस गर्नुपर्ने भएको कारणले गर्दा पर्सिबाट नयाँ क्लास भनिए तापनि अलि 2-4 दिन पछाडि यो नेक्स्ट विक जान सक्छ। त्यस कारणले नयाँ एडमिसन हुनुभएको साथीहरू जति हुनुहुन्छ हजुरहरू अब केही दिन यही क्लासमा नै यसलाई नै निरन्तरता दिउँ। त्यसपछि फेरि नयाँ क्लास सुरु गरौँला। यो न्यारेसन सकिएपछि र थोरै एउटा ट्याग क्वेसन भन्ने छ, ट्याग क्वेसन सकेपछि हामी नयाँ क्लास सुरु गरौँला। मैले यो सूचना हजुरहरूलाई दिएँ। के छ यसमा हजुरहरूको केही धारणा?
म त नयाँ नै हो सर चाहिँ।
हजुर त नयाँ।
अरू कोही साथीहरू भएपछि।
सर यो बिचमा जोइन गरेको हुन्छ नि लास्ट लास्टतिर।
हजुरहरूको त निरन्तरता मैले त्यो डेट हेरेर हजुरहरूलाई उता जोड्दैछु। पछाडि जोड्नु भएकोलाई समस्या छैन।
ए हजुर।
जो अब अगाडिदेखि सुरुदेखि जोडिनु भएको छ उहाँहरूले चाहिँ लगभग 100 दिन पुरा पढिसक्नु भएको जति छ उहाँहरूले फेरि रिएडमिट हुन चाहेमा उहाँहरूलाई हो 3000।
हजुर।
अरू बाँकी यदि छुटेको छ पछाडि जोडिनु भएको छ भने समस्या छैन।
Thank you sir.
हजुरहरूलाई म उता ब्याच 16मा जोडिहाल्छु। पछाडि लगभग 8-10 जना एडमिसन हुनुभएको छ। अब एटलिस्ट हामीलाई अब 5-7 जना 8-10 जना थप प्लस भयो भने त भइहाल्छ। सायद आज र भोलि पनि एडमिसन हुनुहुन्छ, कति हुनुहुन्छ। पर्सिबाट खास नयाँ क्लास भन्ने थियो, पर्सिबाट अलि असम्भव। हाम्रो यो कोर्स पनि अलिकति न्यारेसन बाँकी नै छ, यसलाई बिचमै छोड्नु पनि नमिल्ने भएकोले अब जति नयाँ आउनुभएको साथीहरू हुनुहुन्छ हजुरहरूले अब 2-4 दिन अब अलिअलि केही सिकिहालिन्छ, यहाँ पनि जिरोबाट फेरि सुरु गरौँला है त।
हुन्छ सर, हुन्छ।
गरौँला अब लगभग 4-5 दिन बढीमा अर्को हप्ता अब नआत्तिनु होला, एक हप्ता यसैमा बसौँ।
नै ठिकै छ सर, त्यसमा भइहाल्छ, यसैमा गरौँ।
10, 11, 8-10 जना मात्रै कति छौँ, अब 10 जना मात्रै के चलाउनु। अब यहाँको साथीहरू कति उता जानुहुन्छ, यहाँको पनि केही अब 8-10 जना गइहाल्नुहुन्छ होला पुरानो साथीहरू। त्यो भयो भने यसो सुरु गरौँला।
20 जना जति भयो भने ठिकै हुन्छ सर।
त्यो भयो भने ठिक्क हुन्छ। सानो क्लास ठिक्क बनाउँला अनि मजासँग 100 दिन बिचमा नटुट्ने गरी त्यसरी जाउँला, त्यो सोचमा छु।
हुन्छ सर। मलाई अलिक इङ्ग्लिस वर्ड पनि अलिक गाह्रो छ सर कि यो नि।
अलि वर्डमा भोकाबुलरीमा मैले यो रिडिङको आज मैले मेटेरियल यो कलेक्सन गरेर यो हजुरलाई दिएँ। रिडिङमा हामी सबैमा प्रब्लम छ। अब आगामी क्लासमा अलिकति चेन्ज, मोडालिटी चेन्ज गरेर रिडिङ र स्पिकिङलाई नै फोकस गर्ने सोचमा म छु। ग्रामरलाई अलि मिनिमाइज गर्ने र स्पिकिङ र रिडिङलाई अलिक फोकस गर्नु पर्ला अर्को क्लासमा ब्याच 16मा। त्यस कारणले यो
मेरो इङ्ग्लिसमा निकै समस्या भएको कारणले गर्दा यो हैरान भएर सर चाहिँ मैले त्यो टिआर सरलाई भनेको निकै हैरान भनेर यो सर इक्जाम आएर पनि यो उता के अरे यो त्यो नेपाली ट्रान्सलेट गरेर नआएर निकै गाह्रो हुने, त्यो गुगलबाटै ट्रान्सलेट गरेर भने अब त्यो इक्जाममा मलाई त त्यो गुगल त्यो मोबाइल दिँदैन नि त चाहिँ निकै समस्या भएर सर गाह्रो छ कि।
एकदम सर, एकदम ठिक छ सर, हजुर सही समयमा हुनुहुन्छ। अब बिस्तारै जिरोदेखि अब 3-4 महिना 100 दिनमा धेरै सुधार भइहाल्छ।
त्यो गरौँला।
हुन्छ सर, हुन्छ।
मेरो पनि म आज र भोलिमा अलिक व्यस्तता छ मेरो यहाँ, मेरो आफ्नै म्याडमको जेठी दिदीको छोरीको विवाह छ मेरो भन्नाले अब मेरो छोरी भनौँ न,
ए।
यता व्यस्त छु। अब भोलि त शनिबार नै भयो, त्यस कारणले अब
भोलि त अफ हुन्छ होला नि सर?
भोलि अफ हुन्छ सर। पर्सि हामीले यो थप न्यारेसनको म हजुरहरूलाई नेगेटिभको दिन्छु, यसलाई कपी पेस्ट गरेर पठाउनु होला।
घर यता वीरेन्द्रनगरै भन्नुभयो भने सर, वीरेन्द्र कता छ?
मेरो ठ्याक्क घुस्रा जाने बाटो सर, एयरपोर्ट नजिकै छ।
ए, एयरपोर्ट नजिकै। हाम्रो स्टाफले पनि भन्दै हुनुहुन्थ्यो कि हाम्रो एकजना ती सल्यानको हुनुहुन्छ धनीराम ओली चाहिँ।
ए हजुर हजुर।
म चिन्छु, म उहाँलाई चिन्छु भन्दै हुनुहुन्थ्यो। धनीराम ओली भनेको सल्यानको चाहिँ।
ए त्यही बाबेचौरमै हुनुहुन्छ, पञ्चपुरीमै?
अँ, यहीँ हुनुहुन्छ, हाम्रो यहीँ प्राथमिक स्वास्थ्य केन्द्र सालको हाम्रै स्टाफ हो चाहिँ।
ए हजुर सर।
उहाँले चिन्छु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँले मलाई त चिन्नुहुन्न होला, उहाँले मलाई चिन्नुहुन्न, मलाई चिन्नुहुन्छ, जस्तो हाम्रो बाबालाई चिन्नुहुन्छ कि मलाई, मैले उहाँलाई चिन्छु भन्दै हुनुहुन्थ्यो।
ए म त्यहाँ सालकोटतिर पनि बसेको छु सर पहिला, म त्यतातिर छु, गएको छु म टिकाराम सरहरू, महेन्द्र तिवारीहरू, पाठक सरहरू, दौडे पाठकको घरतिर गएको छु, प्रेम पाठक।
उहाँले नेताजी हुँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो कि त्यो चाहिँ नेताजी हो उहाँ, नेताजी हो भन्दै हुनुहुन्थ्यो हाम्रो ओली सरले। त्यो कुरा गरेर म यहाँ क्लास जोइन गर्न लाग्छु सर भने मैले, ल ल गर्नु गर्नु उहाँ राम्रो हुनुहुन्थ्यो, त्यहाँ चाहिँ भइहाल्छ, अलिकति सुधार भयो भने धेरै हुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँ नेताजी हो भन्दै हुनुहुन्थ्यो।
ल ल आज हामी यति गरौँ है त, भोलि फर्मुला बाँकी।
हस् सर।
ह्याप्पी स्याटरडे। ल
हस् सर, हस्।
हस्, thank you so much.